बा यो डायरी कसले पढ्छ भनेर अनि त्यो गरेन। अनि पछि चाहिँ अनि मेरो वाइफले ए यो यतिका समय बिताएर तिमीले किताब पढ्यो, किताब लेख्यो, यो किताब छाप्ने होइन, कोही पब्लिसरले छाप्दैन भन्छ। अब उसले के भन्यो भने पब्लिसरले छाप्दैन भने तिमी आफै छाप्न सक्छ, कति पैसा राख्ला, 4-5 लाख रुपियाँ राख्ला, छाप्न तिमी भन्यो। ए हो त हो, कहिले कहिले बुद्धि थाहा बुद्धि दिन्छ के, मेरो बुढीले पनि बुद्धि दिन्छ, छाप्न भन्यो, छाप्न भन्यो, ल त ल भनेर चाहिँ छापेँ। छाप्नुभन्दा पहिले मैले के अरू त्यही पनि अब रिलक्टेन्ट। अनि मैले चाहिँ के भने होइन भाइ, त्यो चाहिँ म अहिले चाहिँ साहित्यकारहरूलाई देखाउँछु भनेर भने, किताब लेख्ने मान्छेहरूलाई मूर्खन्ने लेखकहरूलाई देखाउँछु भने हेऱ्यो। अब 2 दिन जति हेरेपछि 3 दिन ए कर्णजी भन्यो, हजुर भने, तपाईँको किताब त ठिक त ठिकै छ, तर एउटा चिज त मलाई बुझ्नु बुझेन भन्यो। के दाइ भन्यो, कतिचोटि तपाईँले फरक त्यही कुरालाई बारम्बार भनिरहनुहुन्छ, कतिचोटि च्याप्टर 1मा पनि त्यो कुरा भनिरहेको छ, च्याप्टर 2मा पनि त्यो कुरा भनिरहेको छ, च्याप्टर 5मा पनि त्यो कुरा भनिरहेको छ, कतिचोटि भन्ने तपाईँले भन्यो। अनि मैले रातो रङलाई त्यो काट्नुहोस् भन्यो। अनि साँच्चै मैले लिएर आएर उहाँहरूले रातो रातो रङ लगाएको जब काटेँ फेरि पढेको त त्यो whole manuscript is something like a death, त्यो त मरेको जस्तो लाग्यो। त्यो आफूले नै चित्त बुझेन। ल भयो, जब मैले नै छाप्ने हो भने यो कुरा त्यो गर्ने भने मैले जस्तो पहिले थियो त्यस्तै किताब छापेँ। छापेपछि के हो भने अब जुन चिज मलाई भन्नु छ त्यो चिज त मलाई भन्नै पर्यो होइन। अब एकचोटि दुईचोटि नभनेको तिनचोटि मैले भने सुनको गहना बनाउने बेलामा बारम्बार आगोमा तताउनै पर्छ र तातिएको सुनलाई पिटपिट पिटपिट गरेर पिट्नै पर्छ, अनि पछि मात्रै पो गहना बन्छ होइन। एकचोटि मैले किताब लेखेँ भने म लेखक पनि होइन र लेखकीय प्रोटोकल म किन गर्ने होइन, म किताब लेख्छु लेख्छु। अब जब मैले मेरो बुढीलाई बिहान I love you बुढी भनेर भन्यो भने एकचोटि बिहान तिमीले भने अब साँझ भन्न पाउँदैन भनेर भन्ने होइन। When I can say I love you, I can say I love you to her even in middle of the night, wherever I want, I can say I love you. होइन। त्यो किताबमा पनि के हुँदो रहेछ भने किताब लेख्ने बेलामा मैले अब रियलाइज भयो, अब ठुल्ठुला डाक्टर के ठुल्ठुलो किताबहरू पनि हेरेँ पढेँ होइन, उहाँहरूको किताबको यो वेट किताब धेरै राम्रो, तर मेरो चाहिँ किताब मैले बोलीचालीका कुरा मैले के रियलाइज गरेँ भने मैले पढ्ने र लेख्ने मान्छे पढे लेख्ने मान्छेलाई मैले परिवर्तन गर्नै सक्दिनँ, उनीहरू आफै बुद्धिमान छ। फेरि उनीहरू किताब पढिहाल्यो भने पनि उनीहरूले के गर्छ भने उनीहरू क्रिटिसाइज मात्रै गरिदिन्छ, समालोचना गरिदिन्छ, यो बानी यो बानी यो बानी यो बानी मात्रै भनिन्छ। तर समाजको 98% पपुलेसन को रहेछ भने त्यो 4% होइन रहेछ। समाजको 98% पपुलेसन भनेको त्यो आम जनता रहेछ, खेतमा काम गर्ने, ट्याक्सी चलाउने, असलमा चामल बेच्ने, घरको गृहिणी, यिनीहरू। जुन बेलासम्म यी आम 98%लाई मैले परिवर्तन गर्न सक्दैन, मेरो देश परिवर्तन हुनै सक्दैन। यदि मेरो देश यो बुद्धिजीवीहरूले परिवर्तन गर्ने भइदिएको भए त हाम्रो नेपालमा बुद्धिजीवी धेरै छ, उनीहरूले परिवर्तन गर्न सक्दैन। त्यसैले पनि मैले पल फिल्म बनाएको कारण त्यो कारणले पनि हो। किताब लेखेँ, किताबबाट परिवर्तन होला भनेर भन्ठाने किताबबाट परिवर्तन त भएन, अलिअलि भयो। तर फिल्ममा के हुँदो रहेछ भने 96% आम जनताले हेर्नु भएपछि अनि उनीहरूले त ए भा हो त नि। जुन बेलासम्म मलाई के लाग्छ भने अहिले हामी चुनावको कुरा गरिरहेका छौँ, संविधानको कुरा गरिरहेका छौँ, विधानको कुरा गरिरहेका छौँ। मलाई के लाग्छ भने कुनै पनि समाजको स्वरूप संविधान, विधान, कानुन, नियम मात्र आएर हुँदैन रहेछ। जुन बेलासम्म मानिसलाई आफ्नो विवेकले सञ्चालन गर्न सक्दैन त्यो बेलासम्म त्यो समाज नियम र कानुनलाई कहिले पनि परिवर्तन गर्नै सक्दैन। अहिले हामी यहाँ म केही बिगारौँ भने पनि बिगार्न सक्दैन। यहाँ अमेरिकामा म के कहाँ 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 थुकौँ भने पनि थुक्नै सक्दैन, अब दिनै दिँदैन, आफ्नो दिँदैन होइन। त्यसकारण त्यो जब मानिसमा विवेक जुन बेलासम्म परिष्कृत हुँदैन त्यो बेलासम्म देशमा कुनै पनि कानुन नियमले खै त 2046 सालको कानुन संसारको सबभन्दा कानुन संविधान भनेको थियो, खै त केही पनि भएन।
अब फेरि अब विधान संविधान आउला कि यो संविधानले फेरि त्यस्तै किसिमको के ग्यारेन्टी? सधैँ चाहिँ anti establishment syndrome. Our country is suffering virtually from the anti establishment syndrome. सरकार बन्यो भोलि उसलाई गिराउने धन्दा। कुनै पनि सरकार एक वर्षभन्दा टिक्नै सकेन। अब मेरो सरकार आएपछि मात्रै चाहिँ सम्पूर्ण राम्रो हुने भन्ने कुरा पनि कहीँ हुन्छ? Politics is endless process of changes. राजनीति भनेको त अन्तहीन प्रक्रियाको, अन्तहीन सोच र विचारको प्रक्रिया हो नि। आज कुनै पनि एउटा पार्टी, कुनै पनि डगमा, कुनै पनि त्यो परिस्थितिबाट बस्नै सक्दैन। Because time is so dynamic. We are living in a dynamic world. त्यो कहाँ एउटा पार्टीको, कुनै एउटा पार्टीको कुरा चाहिँ मात्र ठिक भएर बसिरहन्छ? त्यो चेन्ज भइ नै रहन्छ। त्यही कारण त्यसलाई चाहिँ आत्मसात गरिकन हामीले जब यो विवेकलाई, कमन सेन्सलाई जब हामीसँग त्यो गर्न सक्दैन। त्यसले मेरो किताबको मेरो मूल मर्म मैले सधैँ सोचेको के हो भने चाहिँ कमसेकम आम मान्छेलाई यसले परिवर्तन गर्न सकोस्, उसलाई एकचोटि विचार गर्न दियोस्, give him a space to change his mind. And it is possible, it is happening, it is possible, it is happening. किताबै मात्रै लेखेर अब चाहिँ यो पनि गर्न सक्छ भन्ने मलाई चाहिँ यहाँ विश्वास आइरहेछ। त्यसैले यो किताबको हकमा अब मोज सोच लेखेँ, सोचले धेरै परिवर्तन ल्यायो। सोचपछि म चाहिँ एउटा के कस्तो खालको मान्छे भयो भने I'm a doer. I don't believe in only saying things. I'm a doer. सोच किताब लेखेपछि सोच मात्रै आएर पुग्दैन, मान्छेलाई खोज्नुपर्छ भनेर then I wrote खोज। खोज is a kind of म आफैले खोज्ने प्रयास गरेको थिएँ मैले। संसारमा सबैलाई चिन्न र जान्न र खोज्न सजिलो छ र संसारमा सबभन्दा गाह्रो आफूलाई आफूलाई खोज्न गाह्रो र आफूलाई आफूलाई चिन्न गाह्रो। By God, I never thought that I will be in this position. असनमा गुच्चा खेलेर हुर्किएको केटा, एसएलसीमा थर्ड डिभिजन, स्कुलमा पढ्ने बेलामा दुई सब्जेक्ट फेल नभइकन पासै नहुने। I never thought कि म यहाँ एक किताब लेखौँला, होइन, यति ठुलो उद्योग सञ्चालन गरौँला, म सोचेकै थिएन। तर मानिसलाई प्रबन्ध र परिवेशले मान्छेलाई सृजना गर्दो रहेछ। त्यसैले मैले चाहिँ एउटा के भन्ने गरेको छु भने जसले परिस्थितिलाई परिचालन गर्न सक्छ त्यो नायक हो र जो परिस्थितिबाट परिचालित हुन्छ त्यो नायक होइन। संसारमा खलनायक भन्ने हुँदैन, कि नायक हो कि नायक होइन, बस ओन्ली टु क्याटेगोरी। नायक हो जसले परिस्थितिलाई परिचालन गर्न सक्छ त्यो नायक, जो परिस्थितिबाट परिचालित हुन्छ त्यो नायक होइन। सनी त के गर्ने, मैले मात्रै गरेको, उसले मलाई गर्नु दिएन, उसले मलाई गर्नु दिएन भनेर अरूलाई मात्रै ब्लेमिङ गरेर, अरूलाई मात्रै ब्लेमिङ गरेर बस्यो भने त्यसले के चेन्ज गर्छ? त्यसलाई मोबिलाइज गर्न सक्नुपर्छ। जुन तपाईँहरूले सङ्घर्ष, तपाईँहरू you are बढी इक्जाम्पल होइन, र देशबाट यहाँ आएर I sometime तपाईँहरू सबैको एक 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 पुस्तक लेख्न योग्य व्यक्तिहरू हुन्छ। तपाईँहरूको कहीँ कहीँ तपाईँहरूको साँच्चै होइन, म मेरो छोरीलाई भने मेरो छोरी is here, my Trisha is here, होइन, त्यो सङ्घर्ष तपाईँहरूले जुन चाहिँ खेपेर आउनु भएको छ होइन, त्यो आफैमा एउटा किताब हो। त्यसैले मैले एउटा काठमाडौँ नेपालमा हुन म किताब लेखेर मैले किताबमा एकजना भाइलाई मैले चाहिँ घोस्ट राइटिङको काम सुम्पिएको थिएँ मैले, घोस्ट राइटिङ गरेर। किनभने समाज परिष्कृत त्यो बेला हुन्छ जब किताब योग्य लेख्ने व्यक्ति मान्छे धेरै हुन्छ। किताब लेख्न योग्य मान्छे नभएको समाज पनि त्यो समाज हुन्छ। र हरेक मान्छेमा किताब लेख्न योग्य मेटेरियल र सामग्री छ, खोज्ने हो। आज म कर्ण शाक्य, म तपाईँहरूको अगाडि तपाईँहरूले आज चाहिँ ऊ सलिमजीको त्योबाट चाहिँ यतिका व्यस्त जीवन छोडेर पनि मेरो आज किन सुन्न आउनुभयो भने ममा त केही चिज त भयो होइन। त्यसैले मलाई के लाग्छ भने यो तपाईँहरू आफै पनि कहीँ कहीँ म आउने कहीँ आउने यस्तो देशमा कसले बस्यो होला यो, यहाँ कसले त्यो मलाई त्यहाँदेखि त्यहाँ त ट्रेन चढ्नै मलाई गाह्रो, ट्रेन चढेर आउनलाई गाह्रो गाह्रो, कहाँबाट कस्तो होइन दुःख भोग्नु भएको छ तपाईँहरूले होइन। तपाईँहरूले एउटा उपलब्धि हासिल गर्नुभएको छ, महाराजजीले यतिका राम्रो काम गर्नुभएको छ होइन। तपाईँहरू त्यतिकै I don't know, मैले उहाँले मात्रै कतिपय तपाईँहरूले राम्रो काम गर्नुभएको छ। भएपछि यति ल्याकत र ताकत भएको मान्छे अमेरिका जस्तो ठाउँमा सर्भाइभ मात्र होइन सक्सेस गर्न सक्छ भने तपाईँ नेपालमा के गर्न सक्नु होला? केही छैन नेपालमा त, धेरै गर्न सकिँदैन। त्यसले एक दिन तपाईँहरू फर्कनुपर्छ, सिप लिएर आउनुहोस् र पैसा पनि लिएर आउनुहोस् नेपालमा होइन। तर यहाँ एकजना अस्ति मलाई एउटा भाइ बसमा जाँदाखेरि मलाई भाइले मलाई के भन्यो, मलाई भाइले के भनेको थियो भने, दाइ यो देश कस्तो, यो के भन्छ यो पसिना चुहाइ चुहाइ काम गर्छु 6 वर्ष भयो, नेपाल जानुको निम्ति टिकट किन्नलाई पनि टिकट पाएन दाइ, टिकट पनि किन्न सकेन भन्नुभयो। म त सोचेँ ओ कस्तो यो 6 वर्ष भइसक्यो टिकट पनि किन्न सकेन, कहाँ काम गर्नुभयो तपाईँ? अहिलेसम्म किस्ता पनि जीवन रहेछ यहाँ, किस्तै तिर्दा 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 म रक्सा। कस्तो देश बनाएको यो देशले, मोज गरेर दिन्छ, सबै गरेर दिन्छ, पैसा लिएर जानै दिने, यति चाहिँ जीवन बनाइदिया हुन्छ भने, यति जीवन बनाइदिए किस्ता तिर्दा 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 त म त यहाँकै मात्र चाहिँ त्यो भाव भनेको छ होइन। त्यसैले तै पनि तपाईँहरूले चाहिँ कति त्यो गरिराख्नु भएको छ। From the bottom of my heart, I would like to thank you for everything. र चाहिँ यहाँसम्म आएर सुनिदिनु भयो र यो बाहेक तपाईँहरूको म 4 बजे त मेरो जानु छ। तपाईँहरूको कुनै केही क्वेसन छ भने I will very happy to answer that. Thank you very much, Saheb, for that.
एकदमै एकदमै मनदेखि धन्यवाद। यति मात्र भनेर पुग्दैन होला, कृपया हामी सबैले एकचोटि उठेर उहाँलाई नमन गरौँ।